नमस्कार, स्टक चार्ट विथ विमोद्य पन्तमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। यस कार्यक्रममा हामी नेपाली पुँजी बजारको पछिल्लो अवस्था र विभिन्न आयामका विषयमा खास चर्चा, परिचर्चा र बहस गर्छौँ र विशेष गरी नेपाली पुँजी बजारलाई प्राविधिक कोणबाट विश्लेषण गर्ने प्रयास गर्छौँ र तपाईँहरूले पठाउनुभएका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा सधैँका अतिथि चोकुलेपका संस्थापक विमोद्य पन्तलाई। विमोदजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
एउटा यो लामो ग्याप भन्दा पनि अलिकति केही समयको अन्तरालपछि हामी फेरि पनि अन्तर्वार्तामा वा यसरी संवाद गर्ने प्रयास गर्दैछौँ।
हजुर,
मैले प्रश्न यहीँनिरबाट सुरु गरेँ। जस्तो यो नीतिमा चाहिँ लगानीकर्ताको खासमा अपेक्षा मात्रै हुने रहेछ है, खासमा सम्बोधन हुने खालका त्यस्तो केही पनि नदेखिएको हो कि न मौद्रिक नीतिको समीक्षामा लगानीकर्ताले अपेक्षा गरे अनुसारको आयो, न बजेटले त्यस्तो केही दियो। खासमा लगानीकर्ताले चाहिँ मौद्रिक नीतिमा गर्ने अपेक्षा मात्रै रहेछ।
यस्तो अपेक्षा त गरिहाल्छन् अभियसली, किन भन्दाखेरि नचाहिने कुराहरू राखेर त्यहाँ पेलेको अवस्था छ, जुन एकदम हुन्छ नि नेचुरल कुराहरू भन्दा बाहिरको कुराहरू ल्याएर, जस्तो 12, 20 के अरे 15, 20 करोडको क्याप भनेको के हो भन्दाखेरि तपाईँको सम्पत्तिमाथि चाहिँ कन्ट्रोल हो क्या। मसँग अर्बको सम्पत्ति छ, म 20 करोडमा लिमिट गरिदिने, त्यो खालको हो। नीतिमा चाहिँ लगानीकर्ताले अपेक्षा किन गर्छन् भन्दाखेरि अहिलेको कन्टेक्समा, अहिलेको कन्टेक्स के छ, इन्डेक्स वाइज हेर्ने हो भने तपाईँको एकदम लोवर साइडमा छ। लोवर साइडमा भयो बेला अलिकति मार्केटलाई पुस गरोस् सरकारले, अलिकति चलायमान बनाओस्, नीतिहरू खुकुलो गरिदियोस्, सो that अरू मान्छेहरू पनि इन्ट्रेस्टेड हुन्, नयाँ पनि छिरुन्, पुरानोहरू रिएन्ट्री गरून् भन्ने चाहिँ अपेक्षा हुन्छ। त्यही नै हो। अब सम्बोधन गर्छ गर्दैन भन्ने कुरा गभर्मेन्टको कुरो भयो। अब उसलाई किन गरेन भन्दा पनि अब अहिलेको कन्टेक्समा गर्नुपर्ने थियो, भएन भन्ने कुरो हो।
यसो भन्दै गर्दाखेरि अघिल्लो पटक हामी संवाद गर्दै थियौँ, मौद्रिक नीतिको समीक्षाको तयारी गर्दै गर्दाखेरि त्यति बेला पनि अपेक्षा लगानीकर्ताको थियो। त्यसपछि बजेट आउने क्रममा पनि लगानीकर्ताको अपेक्षा ठुलै थियो। अब अपेक्षा मौद्रिक नीतिकै त होला।
हो, अब अपेक्षा मौद्रिक नीतिकै हो। मौद्रिक नीतिमा चाहिँ मेरो अनुमानमा केही न केही सेयर बजार रिलेटेड पोजिटिभ कुराहरू आउने सम्भावना 50% भन्दा बढी छ।
जस्तो हामी अघिल्लो पटकको संवाद गर्दै गर्दाखेरि बजार किन बढेन भन्ने विषयमा बहस गर्दै गर्दाखेरि तपाईँले बजार नबढ्नुको वा विशेष गरी नेप्से नबढ्नुको कारण चाहिँ ब्याङ्किङ सेक्टर बढेन भन्ने एउटा भन्नुभएको थियो। र अहिले बहस गर्दै गर्दाखेरि बिचमा केही ब्याङ्किङ बढेको हो कि ब्याङ्किङमा अलिकति केही देखिन लागेको हो कि चाम देखिन लागेको हो कि भन्ने खालको एउटा अनुभूति लगानीकर्ताले गरे। अब ब्याङ्किङ बढ्न थालेको टेक्निकल रूपमा के देखिन्छ?
यस्तो ब्याङ्क बढ्यो नि होइन, मैले बारम्बार भनिरहेको छु, अहिलेको इन्डेक्स भनेको लगभग ब्याङ्क आफ्नो पुरानो ठाउँमा मात्र गइदिने हो भने 2400 माथिको इन्डेक्स हो भनेर भनिरहेको छु। ब्याङ्कले सानो एउटा मुभ ल्याउँदाखेरि नै झन्डै झन्डै 2150को एरागेरामा चाहिँ मार्केट पुगिसकेको थियो भनेको बुझ्नु होला नि। ब्याङ्क एउटा यस्तो सेक्टर भयो जसको मार्केट क्यापिटलाइजेसन बढी छ, ऊ बढ्दाखेरि ओभरअल नेप्से इन्डेक्सलाई उसले ड्राइभ गर्छ क्या।
मार्केट बढ्ने भयो।
ब्याङ्कले र लार्ज क्याप हाइड्रोले त्यो ओभरअल नेप्सेलाई ड्राइभ गर्छ। सो यी दुईटा नबढिकन नेप्से इन्डेक्स चाहिँ बढ्दैन। तर ओभरअलमा हजुरले हेर्नुभयो भने, अरू विभिन्न सेक्टरमा हेर्नुभयो भने एउटा राम्रो र्याली समातिसकेको छ, राम्रो प्राइसमा पुगिसकेको छ। अझ भन्नुपर्दाखेरि कतिवटा स्टक्सहरू ओभर भ्यालुड देखिन थालिसक्यो। यसलाई चाहिँ यसरी बुझ्नुपर्छ। अब ब्याङ्किङ अलिकति मुभ आउने बित्तिकै, आफ्नो पुरानो ठाउँमा आउने बित्तिकै पनि 2200 त इजिली क्रस हुन्छ क्या, बुझ्नुभयो नि। किनकि अरू सेक्टर त बढेर माथि गइसकेको छ, यसले मार्केट क्यापिटलाइजेसन बढी क्यारी गर्ने भएर यसले चाहिँ नेप्सेलाई चाहिँ तल देखायो। सो मेरो रेकमेन्डेसन चाहिँ के हुन्छ भन्दाखेरि नि, नेप्सेलाई हेरेर ट्रेड गर्ने भन्दा पनि सेक्टरलाई हेरेर गर्दाखेरि चाहिँ आजको दिनमा बढी लाभदायक हुन्छ। नेप्सेसँग चाहिँ सरोकार राख्नुभन्दा पनि केसँग सरोकार राख्नु?
सेक्टर।
सेक्टरसँग। जस्तो मैले भने नि, ब्याङ्किङ सेक्टरले नेप्सेलाई ड्राइभ गरिरहेछ क्या। सो ब्याङ्किङ सेक्टर नबढिकन नेप्से बढ्दै बढ्दैन।
जस्तो यो भन्दै गर्दाखेरि तपाईँले भने जस्तै यसअघि अरू सेक्टर जस्तो होटल सेक्टरदेखि लिएर अन्य सेक्टरमा एक खालको चाम आइसक्यो, एक खालको बुल लगानीकर्ताले देखि पनि सके वा कतिपयमा अझै पनि स्टिल पनि छ। यो भन्दै गर्दाखेरि अब अरू सेक्टरमा एक खालको बुल देखिसकियो, अब पालो बैंकै हो।
त्यसरी भन्न मिल्दैन, ब्याङ्कै हो भन्न मिल्दैन होइन। अब ब्याङ्कमा अस्ति र्याली आयो होइन, र अहिले जुन मार्केट घट्यो नि फेरि 2 दिनदेखि ब्याङ्कै सेलको कारणले मार्केट घटे देखिन्छ, नेप्से घटे देखिन्छ, अरू सेक्टर खासै घटेको देखिँदैन।
यो घटाइ चाहिँ के हो, सामान्य हो कि सामान्य करेक्सन हो वा अरू केही हो?
होइन, ब्याङ्किङ सेक्टरमा पनि तपाईँको यो हप्ता 2 हप्तामा चाहिँ 15-20% प्रफिट धेरै कम्पनीमा भइसकेको थियो। प्रफिट बुक आउनु नौलो कुरो भएन।
अब लगानीकर्ताका प्रश्नतर्फ लागौँ। विशेष गरी लगानीकर्ताले टेक्निकली रूपमा पठाउनुभएका प्रश्नहरू धेरै थुप्रै पनि सकेका छन्, किनभने हामी यो 1-2 साता चाहिँ ग्यापमै रह्यौँ। जस्तो एकजना लगानीकर्ताको प्रश्न, यो लो क्याप कम्पनी छान्नु पर्यो तर इपिएस पोजिटिभ भएको कसरी भनेर प्रश्न गर्नुभएको छ।
ठिक छ, दुई तरिकाले हामीले गर्न सक्छौँ होइन। अब एउटा भनेको चाहिँ हाम्रो यो फन्डामेन्टल जोनमा जानु होइन। फन्डामेन्टल जोन अन्तर्गत यहाँ लो क्याप कम्पनी भन्ने छ। यो लो क्याप कम्पनीमा गइसकेपछि कुन क्वार्टर हो, कुन इयर हो, त्यो अनुसारले चाहिँ यहाँ फ्लोटेड सेयर अनुसारले अटोमेटिक अर्डर भएको हुन्छ र यहाँ इपिएस अनुसारले अनि त्यसपछि इपिएस साइड बाई साइड हेर्न मिल्छ। यो एउटा सिम्पल गएर चाहिँ हेरेर टक्क हेरेर चाहिँ स्क्यानिङ गरिहाल्ने भयो। अर्को तरिका भनेको चाहिँ हाम्रो यो फन्डामेन्टल स्क्यान प्रो भन्ने छ। यो चाहिँ प्रो स्क्यानिङ एन्ड ब्याक टेस्टिङभित्र छ। यहाँ चाहिँ अप्सन के छ भन्दाखेरि भ्यालु डिफाइन गर्न मिल्छ क्या। जस्तो पोजिटिभ इपिएस भन्नुभयो होइन, अहिले मैले यो हटाइदिएँ। सपोज अल सेक्टर छ, यहाँ सेक्टर वाइज मैले चुज गर्न मिल्छ। अहिले चाहिँ मैले पोजिटिभ इपिएस भनेको इपिएस ल 1देखि अहिले मैले 200सम्मको गरिदिएँ। पोजिटिभ इपिएस भनेपछि यसले अलमोस्ट क्यारी गर्छ। र हजुरलाई लो क्याप चाहियो भनेपछि यहाँ लिस्टेड सेयरमा जाने। लिस्टेड सेयर कतिको हो त तपाईँले खोजेको होइन, 1 लाखदेखि मलाई चाहिँ 20 लाख कित्ताभित्र अथवा 25 लाख कित्ताभित्रको कम्पनी चाहियो भनेपछि यहाँबाट यसरी लिस्ट आयो होइन। अब यहाँ पोजिटिभ इपिएस पनि छ, अनिखेर कित्ता कति छ, लिस्टेड सेयर चाहिँ 25 लाखभन्दा मुनि छ, 1 लाखभन्दा बढी छ। अथवा मलाई यहाँनिर चाहिँ 5 लाख कित्तादेखि 25 लाख कित्ताभित्रको हो भन्नु पऱ्यो भने यसरी आयो। अथवा मलाई 5 लाखदेखि 15 लाख कित्ता भएका कम्पनी चाहियो भन्यो भने यहाँबाट यसरी लिस्ट आयो होइन। यहाँबाट हेर्नुभयो भने अलमोस्ट सबै के छन्, माइक्रोहरू देखिन्छन् होइन, माइक्रो अनि यहाँ एउटा हाइड्रो छ होइन। अब जस्तो फर इक्जाम्पल मलाई चाहिँ यहाँ 25 लाख राखिदिएँ होइन, र मलाई चाहिँ अब सेक्टर वाइज हेर्नु पऱ्यो। मेरो फेभरेट सेक्टर सपोज ब्याङ्किङ हो भने ब्याङ्किङमा एउटै परेन यो कन्डिसन होइन। डेभलपमेन्ट ब्याङ्क हो भने डेभलपमेन्ट ब्याङ्कका नि किनकि 25 लाख कित्ता फ्लोटेड भनेको छ परेन होइन। अनि पोजिटिभ इपिएस पनि राखेको छ नि त हामीले, सो परेन। अब यो पोजिटिभ इपिएस हटाउने हो भने पर्थ्यो कि परेन, अहिलेलाई चाहिँ पोजिटिभ इपिएस राखिदिउँ ल होइन। अनि त्यसपछि फाइनेन्समा कुनै पनि परेन, होटेलमा कुनै पनि परेन होइन, हाइड्रोमा दुईवटा परे होइन, अनि त्यसपछि इन्भेस्टमेन्टमा कुनै पनि परेन। भनेपछि यहाँ चाहिँ आफैले भ्यालु डिफाइन गरेर चाहिँ स्क्यानिङ गर्न सकिन्छ। लो क्याप होस्, ए लिस्टेड होइन कि अझ यहाँ फ्लोटेड सेयरमा जाउँ, फ्लोटेड सेयर सहितको जाउँ न होइन, फ्लोटेड लिस्टेड जे गरे नि हुन्छ। अनि एनपिएल, अब एक्सपायर डेट, यो डाइनामिक भ्यालु हाल्न मिल्छ क्या। एक्सपायर डेटमा चाहिँ अब यहाँबाट कुनै कम्पनी कहिले एक्सपायर हुँदैछ, सपोज टु डेदेखि मलाई चाहिँ 3 महिनाभित्र कुनै एक्सपायर हुँदैछ कि 6 महिनाभित्र कुनै एक्सपायर हुँदैछ कि, यहाँ अहिले मैले इन्भेस्टमेन्ट राखिदिएँ, अल सेक्टर राखिदिउँ होइन, 6 महिनाभित्र यति कम्पनी चाहिँ एक्सपायर हुँदो रहेछ भन्नाले एक्सपायर भन्नुको अर्थ चाहिँ तपाईँको जुन प्रमोटर लक भएको छ त्यो चाहिँ अनलक हुँदैछ। अब यो चाहिँ यसरी गर्न सकिन्छ, लो क्याप, पोजिटिभ इपिएस जे भन्नुहोस्। यहाँबाट चाहिँ अब PE ratio, net worth, price, suppose मलाई चाहिँ प्राइस लेस देन 200 भएको, ल 100देखि 150 बिचमा भएका कम्पनीको लिस्ट चाहियो भन्यो भने यहाँबाट हजुरले इजिली स्क्यान गर्न मिल्छ। अहिले हेऱ्यो भने चारवटा आउँदो रहेछ होइन, जसको प्राइस चाहिँ 147, 43, 45। सपोज मलाई कुनै कम्पनी चाहियो 200देखि 250को बिचका कम्पनी भन्यो भने यहाँबाट यसरी निकाल्न सकिन्छ। बुझ्नुभयो नि, यो एकदम डाइनामिक छ। यसरी चाहिँ आफ्नो टाइम सेभ गर्न सकिन्छ।
जस्तो अर्को लगानीकर्ताको प्रश्न, यो मार्केट टाइममा चाहिँ यो सर्किट सेटअप बनेका कम्पनीहरू आइडेन्टिफाई गर्नु पर्यो भने कसरी चिन्ने वा कसरी आइडेन्टिफाई गर्ने भन्ने प्रश्न गर्नु भएको छ। योभन्दा पहिला चाहिँ यो सर्किट सेटअप भनेको के हो पहिला यो बुझाइदिनुहोस्, त्यसपछि मार्केट टाइममा चाहिँ सर्किट सेटअप बनेका कम्पनीहरू कसरी चिन्ने त्योतिर भनिदिनुहोस्।
यस्तो सर्किट सेटअप ट्रेडरहरूलाई एकदम इम्पोर्टेन्ट छ। 500 300वटा कम्पनी ट्रेड भइरहेको हुन्छ, कुन कुनमा चाहिँ अलिकति मोमेन्टम छ, कुनमा चाहिँ प्लेयरले त्यसलाई चाहिँ उचाल्न खोजिरहेछ, बढाउन खोजिरहेछ अथवा घटाउन खोजिरहेछ भन्ने कम्पनीहरू आइडेन्टिफाई गर्नु पऱ्यो भने चाहिँ सर्किट सेटअप लिस्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ।
त्यो कसरी हेर्ने त्यो पनि भनिदिनु।
त्यही त, अब यो सर्किट सेटअप लिस्ट भनेको फर इक्जाम्पल यो लाइभ टाइममा मात्र आउँछ। यहाँ हामीले एकुमुलेसन डिस्ट्रिब्युसनभित्र राख्दैछौँ अहिले, लाइभ सर्किट सेटअपभित्र जाने होइन। अनि लाइभ सर्किट सेटअपभित्र गइसकेपछि जस्तो हिजोको दिनमा चाहिँ कतिवटा आएछ, यतिवटा कम्पनी चाहिँ सर्किट सेटअपमा भएको थियो भन्नाले कुनै पनि कम्पनी जस्तो यो 11 बजेर 4 मिनटमा के भएर छ, सर्किट सेटअप बनेको रहेछ केडिएल भन्ने कम्पनी होइन, तर यो अनकम्प्लिटेड भयो हिजोको दिनमा है। भन्नाले केडिएल चाहिँ हट स्टक हो अथवा कसैले चलाउनु खोजिरहेछ भनेर थाहा हुन्छ। हिजो नै दोर्दी भन्ने कम्पनी पनि 11 बजेर 9 मिनटमा चलाउनु खोजेर छ, सर्किट सेटअप बनाएर छ। भन्नाले हिजो चाहिँ यसको क्लोजिङ 411 भए पनि हिजो चाहिँ यसलाई 449सम्म पुऱ्याएर छ। अब याद गर्नु न, 40 रुपियाँको डिफ्रेन्स भनेको ह्युज डिफ्रेन्स हो। अब यसरी चाहिँ एकदम त्यो खेल्न खोजिरहेको, गेम हुन खोजिरहेको, सर्किट लाग्न सक्ने प्रोबेबल भएका कम्पनीको लिस्ट चाहिँ यहाँ आउँछ। जस्तो हिजो चाहिँ यतिवटा कम्पनीहरू चाहिँ के भयो, कम्प्लिट भयो, सर्किट सेटअप कम्प्लिट भयो। यसमा एसएमएचएल, युएसएचएल, एनएफएस, युएलएचसी, एमइएल, बिजिडब्लुटी अनि युनिलिभर होइन, यसरी चाहिँ सर्किट सेटअप कम्प्लिट भयो है। यत्रो धेरै कम्पनीमा चाहिँ सर्किट सेटअपको ट्राई भयो, कम्प्लिट चाहिँ कम्प्लिट भयो भन्नाले सर्किट लाग्यो क्या लास्टमा, भन्नाले 8-9% बढ्यो। भन्नाले मान्छेलाई त के चाहिन्छ, सर्किट लागोस्, मैले किन्ने बित्तिकै 10% बढोस्, 5% बढोस्, 7% बढोस् भन्ने कम्पनी लाइफ टाइममा आइडेन्टिफाई गर्नु पऱ्यो भने चाहिँ हामीले यहाँ हाम्रो चुकुल सिस्टमको एकुमुलेसन डिस्ट्रिब्युसनभित्र लाइभ सर्किट सेटअपमा गएर क्लिक गर्ने, त्यहाँ लिस्ट आइरहन्छ, बेला बेला आउँछ, कहिले 11:30 आउँछ, कहिले कुन बेला, जुन बेला जेनेरेट हुन्छ तुरुन्तै यहाँ नोटिफिकेसन पनि आइहाल्छ, सर्किट सेटअप जेनेरेटेड भनेर, five new circuit setup added in circuit setup list भनेर यसरी आइरहन्छ। अब त्यो 5वटा आयो, त्यो 5वटामा पोटेन्सियल के छ कसो छ मार्केट डेप्थमा गएर हेर्ने, अनि त्यही अनुसारले डिसिजन गर्ने, ट्रेड गर्नलाई सजिलो बनाइन्छ यसले पनि।
यो लाइभ हट स्टक भनेको के हो भन्ने लगानीकर्ताको पनि प्रश्न छ।
यो लाइभ सर्किट सेटअप र लाइभ हट स्टक भनेको उस्तै उस्तै हो होइन। जस्तो लाइभ हट स्टक भनेको चाहिँ कुनै पनि कम्पनी लाइभ टाइममै ह्युज भोल्युममा कारोबार भएको आइडेन्टिफाई गर्ने। जस्तो लाइभ सर्किट सेटअप भनेको के भन्दाखेरि कारोबार टाइममै कुनै पनि कम्पनीमा चलखेल भइरहेछ भनेर आइडेन्टिफाई गर्ने अथवा त्यसलाई बढाउनु खोजिरहेछ भनेर आइडेन्टिफाई गर्ने होइन। लाइभ हट स्टक भनेको लाइभ टाइममै कसैले ह्युज भोल्युममा किनिरहेछ भनेर त्यस्तो आइडेन्टिफाई गर्ने। त्यो चाहिँ हामीले 30 मिनट, 1 घन्टा, 2 घन्टा, 5 मिनटसम्मको हेर्न दिन्छौँ। भनेपछि हिजोको 5 मिनटमा लाइभ हट स्टक भनेको एनएफएस, एनआरएन यो लास्ट आवरमा एकैचोटि 5 मिनटभित्र 1 करोड 64 लाखको, 87 लाखको, केएमसिडिबी 80 लाखको, सिएसडिसी होइन 72 लाखको सोना। अब यसरी यसले फेरि अर्को के हेल्प गरिदिन्छ भन्दाखेरि सपोज लाइभ सर्किट सेटअपमा नि आएको छ त्यो कम्पनी र लाइभ हट स्टकमा विथ भोल्युममा पनि आइरहेछ भनेपछि तपाईँलाई चाहिँ अझ डिसिजन लिनलाई, ट्रेड लिनलाई सजिलो बनाउँछ लाइभ हट स्टक र लाइभ सर्किट सेटअपलाई सँगसँगै युज गर्यो भने।
अब यसै पनि हामी एउटा ग्यापमा रह्यौँ, त्यो ग्यापका बिचमा चाहिँ थुप्रै लगानीकर्ताका प्रश्नहरू धेरै छन्। सकेसम्म आज हामी धेरै लगानीकर्ताका प्रश्नहरू यहाँ समेट्ने र त्यसको जवाफहरू चाहिँ दिने वा ती प्रश्नको सम्बोधन गर्ने प्रयास हामी जारी राख्नेछौँ। यो बिचमा चाहिँ अर्को लगानीकर्ताको प्रश्न, यो कुनै पनि ब्रोकरले चाहिँ यो एकुमुलेसन गरिरहेछ कि डिस्ट्रिब्युसन गरिरहेछ कि यो कसरी थाहा पाउने वा कसरी यसलाई चाहिँ हेर्ने, कसरी चिन्ने भन्ने एउटा लगानीकर्ताको प्रश्न पनि छ। यो प्रश्नमा के छ?
कुनै पनि ब्रोकर भनेपछि सपोज हजुरलाई एउटा ब्रोकर चाहिँ ट्र्याक गर्नु पर्यो भन्यो भने हाम्रो यही ब्रोकर जोनमा जाने होइन, यो पहिल्यैदेखि नै थियो यो फिचर। अनि यहाँ ब्रोकर एनालिटिक्स प्रो भन्ने छ क्या, अब यो प्रोमा गइसकेपछि अब सपोज कुनै एउटा चाहिँ राम्रो ब्रोकर छ अरे, अहिलेको केसमा भन्ने हो भने सपोज 62 ब्रोकर चाहिँ चलिरहेछ भने 62 ब्रोकरले के गरिरहेछ भनेर हेर्नु पर्यो, बाइङ साइड र सेलिङ साइड। अब यहाँ डेट चेक गर्ने होइन, 5/22देखि 5/30 भनेपछि एक हप्ताको डेटमा चाहिँ अब पर्चेसिङ साइडमा चाहिँ होइन, ब्रोकर एनालिटिक्स प्रोमा चाहिँ पर्चेसिङ साइडमा क्यापिटल म्याक्स भन्ने ब्रोकरले के गरिरहेछ भन्यो भने यी टप 5 टप 10 कम्पनी चाहिँ उसको फेभरेट कम्पनी रहेछ भनेर बुझ्नु पर्यो। 5 दिनमा भयो यो। अब महिना दिनदेखि यसले के गरिरहेछ भन्नु पर्यो भने यहाँ डेट चेन्ज गर्ने, जस्तो म अप्रिलमा गएँ, अप्रिलदेखि अहिलेसम्मको टाइममा चाहिँ क्यापिटल म्याक्सले सबभन्दा मन पराएको कम्पनी कुन रहेछ भनेर हेर्ने हो भने यहाँबाट चाहिँ देखिन्छ उसले किनिरहेको, जस्तो यहाँबाट देखियो होइन, यो यहाँबाट उसले चाहिँ बाइङ साइडमा अथवा एकुमुलेसन गरिरहेको कम्पनीहरू भनेर अथवा किनिरहेको कम्पनी भनेर देखिन्छ होइन। त्यस्तै गरेर यहाँ सेलिङ साइडमा जाने हो भने उसले डिस्ट्रिब्युसन गरिरहेका कम्पनीहरू भनेर देखिन्छ। अहिले मैले एक महिना कति टाइम भयो, एक महिना भयो कि डेढ महिना डिस्ट्रिब्युसन भयो भनेर देखिन्छ। अब एकै दिनको हेर्ने हो भने त अब यहाँबाट आजको डेटको लिने होइन, आजको डेट भनेको मे, ल अस्तिको ट्रेडिङ डे भनेको 30 होइन। अब एक त्यही दिनको चाहिँ उसको फेभरेट कम्पनी कुन रहेछ सेलिङ साइडमा भन्यो भने यहाँबाट सरर देखिन्छ होइन, अनि बाइङ साइडमा कुन रहेछ भन्यो भने यहाँबाट सरर देखिन्छ। यसरी चाहिँ हामीले कुनै पर्टिकुलर ब्रोकरलाई चाहिँ ट्र्याक गर्न सक्छौँ, उसले चाहिँ कुनै कम्पनी उसको कुन चाहिँ फेभरेट होला, अनि त्यसपछि त्यो पर्टिकुलर कम्पनीको फर्दर अरू अरू ब्रोकरमा के छ भनेर हेर्नु पऱ्यो भने अनि त्यो कम्पनीलाई चाहिँ क्लिक गर्ने, अनि अरू ब्रोकरमा चाहिँ के छ यसको कन्डिसन भन्यो भने त्यसको चाहिँ ब्रोकर प्रोमा गएर अरू ब्रोकरको पनि डिटेल अनि अरू ब्रोकरको पनि एकुमुलेसन डिस्ट्रिब्युसन अथवा बाइङ अथवा सेलिङ डेट अनुसार वर्ष दिनको, एक वर्षको, 15 दिनको, हप्ता दिनको कुन कम्फर्ट हुन्छ त्यो अनुसारले चाहिँ गऱ्यो भने अलिकति ट्रेडिङ अझ सक्सेस हुँदै जान्छ, बढ्दै जान्छ, त्यही भनौँ।
जस्तो अहिले चुकुलको बाइसेल सिग्नलको स्ट्याटस चाहिँ के छ?
यसमा डिटेलमा सबै इच एन्ड एभ्री कम्पनीको नजाउँ होइन, रिसेन्टली हाम्रोमा अस्ति सेल आएको थियो होइन। अब यहाँबाट हजुरले हेर्नुभयो भने जस्तो युनिलिभरमा र युएलएससीमा बाई आएको थियो, दुइटैमा सर्किट लाग्यो रिसेन्टली। योभन्दा अगाडिको दुई चारवटा कम्पनीमा प्रफिट टार्गेट हिट भयो, एउटा दुईवटा कम्पनीमा स्टप लस हिट भयो, त्यही भने भन्नाले यो रिसेन्ट चाहिँ एकदम रेयर केस हो। जस्तो युनिलिभरमा बाई आएको थियो त्यो सर्किट लाग्यो, युएलएससीमा बाई आएको थियो त्यो पनि सर्किट लाग्यो, त्यो चाहिँ एकदम रेयर केस हुन्छ होइन, यस्तो सधैँ हुँदैन।
अब आफ्नो लगानीकर्ताले आफ्नो कम्पनी ट्र्याक गर्नु पर्यो भने चाहिँ के गर्ने?
चुकुल सिस्टमबाट आफ्नो कम्पनी ट्र्याक गर्नु पर्यो भने हाम्रो यहाँ बाई सेल सिग्नल जोन छ, त्यहाँ गएर माई सिग्नलमा जाने होइन। सपोज यहाँ गएर चाहिँ आफ्नो कम्पनी कुनै एउटा, सपोज एउटा कुनै कम्पनी भनौँ न, एउटा कम्पनीको नाम दिनु ल। ल मैले चाहिँ आजको दिनमा एउटा कम्पनी भने ल एडिबिएल। अब एडिबिएललाई को चाहिँ मैले बाई टार्गेट राखिदिएँ 150 होइन। सपोज अहिले मैले यत्तिकै हेरेँ अनि सेल टार्गेट राखिदिएँ 300 भनेपछि मैले यहाँ सबमिट गरिदिएँ। सबमिट गरेपछि मेरो एडिबिएल कम्पनी भनेको मेरो फेभरेट कम्पनीमा एड भयो। अब यहाँ बाई सेल सिग्नल जुन हाम्रो चुकुलबाट जेनेरेट हुन्छ यहाँ आउँछ, प्राइस एक्सन सिग्नलमा छ भने यहाँ आउँछ, मिन रिभर्सलमा छ भने यहाँबाट आउँछ। यसरी आफ्नो कम्पनीलाई चाहिँ ट्र्याक गर्दै गर्दै यहाँबाट मैले सेलेक्ट गरिदिएँ भने यसरी चाहिँ ट्र्याक गर्दै गर्दै जान सकिन्छ। प्लस अहिले मैले जुन बाई टार्गेट र सेल टार्गेट राखेको थिएँ नि, त्यो रियल टाइममा तपाईँलाई नोटिफिकेसन आइदिन्छ। जस्तो 150 पुग्ने बित्तिकै एडिबिएलको your custom buy target met भनेर नोटिफिकेसन आउँछ, सेल पुग्ने बित्तिकै पनि तपाईँलाई नोटिफिकेसन आइदिन्छ। एउटा यहाँबाट गर्न सक्यो। अनि त्यसपछि चाहिँ अर्को भनेको सेम कुरा हो, यसलाई नै यहाँ टेक्निकल चार्टमा गएर हेऱ्यो भने यहाँबाट चाहिँ अब हजुरले चाहिँ यहीँ माई सिग्नलमा अहिले एडिबिएल थियो, एडिबिएल राखेँ। अब जस्तो मेरो बाई टार्गेट कहाँ थियो, यहाँ ऊ सहितको आउँछ क्या, यहाँ चाहिँ अहिले मैले एकदम तलै राखिदिएछु बाई टार्गेट होइन, यहाँ लाइन सहितकै आउँछ। यहाँ आएछ नि मेरो बाई टार्गेट यहाँ छ होइन, अनि सेल टार्गेट यहाँ छ।
होइन। यो रिच हुने बित्तिकै तपाईँलाई नोटिफिकेसन आउँछ, यो रिच हुने बित्तिकै पनि तपाईँलाई नोटिफिकेसन आउँछ, यहाँबाट गर्न सक्यो। प्लस अब हाम्रो यो जुन प्राइस एक्सनहरू छ, क्यान्डलस्टिक म्याप होइन कि सेल सिग्नल बाई सिग्नल हाम्रो आइरहेको, यो मिन रिभर्सल सिग्नलमा आयो अरे सपोज होइन, मिन रिभर्सल सिग्नलमा आयो भने यहाँबाट चाहिँ मिलेन, यहीँ माई सिग्नलबाटै गएर यहाँबाट चाहिँ हामीले चाहिँ हेर्नु पऱ्यो। प्लस अहिले मैले देखाएँ नि आफ्नो कम्पनी ट्र्याक गर्नलाई, यहीँ माई सिग्नलमा गएर हाम्रोबाट जेनेरेट भएको price action, mean reversal, divergence होइन, यहाँ डाइभर्जेन्स पनि छ, कुन कुन सिग्नलमा यो फल भयो त्यो पनि आउँछ। प्लस यसको चाहिँ जस्तो यसको चाहिँ की इभेन्टहरू केही भएको छ भने की इभेन्टहरू, लेभल अलर्टहरू पनि यहाँ तल आइरहेको हुन्छ, कुन डेटमा आएको हो हरेक डेटको आइरहेको हुन्छ। अनि डिटेल यसको बारेमा हेर्नु पऱ्यो भने त यहाँ मुनि डिटेल छँदैछ, ब्रोकर, ब्रोकरको फन्डामेन्टल, यसरी चाहिँ आफ्नो पर्टिकुलर 5-7वटा कम्पनी, 10वटा कम्पनी ट्र्याक गरेर बस्न सकिन्छ।
अब हामी अन्तिमतिर पनि छौँ। एकपटक अहिलेको मार्केटको अवस्था कस्तो छ र सम्भावित यात्रा कता जान्छ वा के हुन सक्छ एकपटक त्यो हेरौँ न।
अब मैले चाहिँ आजकल धेरै भयो होइन, नेप्सेलाई भन्दा नि सब इन्डेक्सलाई चाहिँ अलिकति प्रायोरिटी दिन थालेको छु, किनकि नेप्से भनेको ओभरअल मार्केटको सेन्टिमेन्ट भए पनि वेटेज अनुसार यो चाहिँ मेनली ब्याङ्किङ र लार्ज क्याप हाइड्रोबाट चाहिँ ड्राइभ भइरहेछ नेप्से होइन। सो मैले यसलाई अहिलेको रिसेन्ट कन्डिसन हेर्ने हो भने त यहाँ एउटा प्राइस एक्सन अलर्ट जेनेरेट भएको थियो चुकुलबाट, बेरिस इन्गल्फिङ, त्यो भ्यालिड भएको छ होइन। अब सपोर्ट र रेजिस्टेन्सको कुरा गर्नुहुन्छ भने सपोर्ट अब 246, 226देखि 46को बिचमा छ, रेजिस्टेन्स अस्तिकै हाई भइहाल्यो होइन, अस्तिको हाई पनि भयो, यो प्रिभियस हाई पनि भयो होइन। अब ट्रेन्ड लाइनबाट हेर्नुहुन्छ भने खासै केही पनि देखिरहेन। अब हायर हाई र हायर लोको सिरिजबाट हेर्नुहुन्छ भने रनिङ लो भयो, यो लोवर लो कन्फर्म भयो, यता कतै हायर लो फर्म भयो भने चाहिँ एकदम बेस्ट हुन्छ होइन। अब अहिलेको कन्टेक्समा हेर्ने हो भने चाहिँ सेक्टर वाइज जानुपर्ने देखिन्छ मेनली ऊभन्दा पनि होइन। र अहिले सबै नेप्से घट्दाखेरि ओभरअल सबै सेक्टरहरू घटेको देखिन्छ। अलिकति पोटेन्सियल हाइड्रो सेक्टरमा यहाँ तपाईँको रेन्जिङ भएर चाहिँ यो 2546लाई ब्रेक गर्यो भने एउटा राम्रो र्याली आउन सक्छ भन्ने चाहिँ अनुमान हो। अनि 2248लाई चाहिँ यसले ब्रेक गरेर तल गयो भने फेरि यो पनि ओभरअल मार्केट जता गएको छ त्यतै जान सक्छ भन्ने चाहिँ अनुमान भनौँ।
जस्तो तपाईँले अघिल्लो पटकको संवादका क्रममा चाहिँ यो बेला एकदम कन्फ्युजिङ टाइम हो, फेज हो, यति बेला चाहिँ लगानीकर्ता एकदम कन्फ्युजन भइरहेछन्, जे होस् अहिलेको समयमा चाहिँ हेर्ने कुर्ने भन्ने नै एक खालको समय भन्नुभएको थियो। अहिले चाहिँ के छ, त्यो समयबाट अलिकति माथि उठेको स्थिति हो वा के हो?
समय भन्दा नि आफ्नो कम्पनीलाई समाउनु पऱ्यो क्या। जस्तो यहाँबाट हेर्ने हो भने अहिलेकै मैले लाइभ सर्किट सेटअपको कुरा गरेँ, यहाँ त कम्पनीहरू चलिरहेछ, दिनको कुनै कम्पनी 10%, 5%, 8% बढिरहेछ भनेपछि त्यतै दौडिने हो नि, घटे कम्पनीतिर को दौडिन्छ र होइन, त्यतातिर बढी ध्यान दिनु पऱ्यो, कम्पनीमा ध्यान दिनु पऱ्यो, लाइभ हट स्टकमा ध्यान दिनु पऱ्यो, लाइभ सर्किट सेटअपमा ध्यान दिनु पऱ्यो ट्रेडरहरूले है। अब इन्भेस्टरले त तपाईँको भ्यालु इन्भेस्टिङको जुन फन्डामेन्टल छ त्यो अनुसारले गर्न सक्नुहुन्छ।
नयाँ लगानीकर्ताका लागि कुनै टिप्स वा कुनै सल्लाह सुझाव छ?
नयाँ लगानीकर्ताले त सकेसम्म सिक्ने, सकेसम्म धेरै ट्रेड गर्ने होइन। नयाँ लगानीकर्ता एकैचोटि इन्भेस्टर बन्न सक्दैन, सुरुमा जो पनि आउँछ इन्भेस्टर बन्न आउँछ, अनि बिस्तारै इन्भेस्टरबाट बिस्तारै कन्भर्ट भएर ट्रेडर हुँदै जाने हो। किनकि त्यो लेभलको प्यासन, त्यो लेभलको धैर्यता, त्यो लेभलको रिटर्न नेपालमा छैन। बाहिरतिर हो भने भ्यालु इन्भेस्टिङको केसमा चाहिँ तपाईँलाई एउटा राम्रो रिटर्न कम्पनीहरूले दिइरहेको देखिन्छ। हाम्रो केसमा चाहिँ राम्रो रिटर्न दिने कम्पनी नै भेट्न गाह्रो छ होइन। सो अहिले भ्यालु इन्भेस्टिङमा जानुहोस्, त्यसको फन्डामेन्टल पनि फलो गर्नुहोस्, तर नयाँ लगानीकर्ताले चाहिँ मल्टिपल ट्रेड गरिरहनु भयो भने चाहिँ यसको चाहिँ जुन सर्फेसबाट देखेको मार्केट अलिकति गहिरामा गएपछि अलिकति झन् गाह्रो, अलि झन् गहिरामा गयो झन् गाह्रो, झन् गाह्रो, अझ पिँदैमा पुग्यो भने झन् गाह्रो छ होइन मार्केट। सो त्यति इजी छैन। नयाँ लगानीकर्ताले ट्रेड गरिरहेर चाहिँ यसको सेन्टिमेन्टबाट चाहिँ बाहिर निस्केर, नयाँ मात्र होइन पुरानोले पनि सेन्टिमेन्टबाट बाहिर निस्केर ट्रेड गर्न चाहिँ सिक्नुपर्छ।
तर बजारमा खास गरी नयाँहरूमा चाहिँ कमाउने भन्दा पनि गुमाउने डर अलिक बढी नै हाबी भएको देखिन्छ।
नयाँले गुमाउँछ प्राय, र नगुमाइकन फेरि कमाउन पनि सक्दैन। म पनि आउने बित्तिकै ए कमाएर कमाएर गरेको होइन, आउने बित्तिकै त एउटा दुइटा ट्रेड त किनेकै दिनदेखि लस भयो, त्यो रिकभरै भएन, होइन। आउने बित्तिकै कसैले यो कम्पनी किन भन्छ, गएर किन्यो, ल उसले भने मिल्यो बढ्यो, त्यो छुट्टै कुरो हो, होइन। नत्र आफैले गएर आफैले इनिसिएट गरेर किन्दाखेरि घट्यो, घटेपछि अनि त्यसपछि सुरु हुन्छ सेयर मार्केटको जर्नी। जब घट्छ अनि स्टडी हुन्छ, कहाँ मिस्टेक भयो आइडेन्टिफाई गर्नुपर्छ, सर्ट आउट गर्नुपर्छ, मुभ अन गर्नुपर्छ, लस बुक गर्नुपर्छ। मेन कुरा भने लस बुक गर्न जानेन भने सेयर बजारमा कमाउँदैन।
यसो भन्दै गर्दाखेरि फेरि गुमाउने ठाउँमा लगानी किन गर्ने भन्ने प्रश्न होला नि त।
त्यही त भन्दैछु, यो सेयर बजार गुमाउने ठाउँ हो, होइन, र धेरैले गुमाइ पनि रहेको हुन्छ। अनि गुमाउने ठाउँमा आएर किन लगानी गर्ने भन्छन् नि, होइन। तर यहाँ जति पैसा कमाउने ठाउँ फेरि अन्त छैन नि त।
त्यसको लागि गुमाउनु चाहिँ पर्यो सुरुमा, त्यही हो,
इजिली गुमाउनु पर्यो भने नेसेसरी होइन, नगुमाइकन उसले सिक्न सक्दैन।
सिक्नका लागि गुमाउनु पर्यो भन्ने।
गुमाएपछि अटोमेटिक मार्केटले सिकाइदिन्छ, नगुमाइकन मार्केटले सिकाउँदैन। जस्तो हो योभन्दा अगाडिको बुलमा जो 2000मा छिरे, 2200मा छिरे, उहाँहरूले बढाए मात्र देख्नुभयो।
घटेको घटेको देखेनन्।
अनि हिजो 2000मा 1 लाख लगानी गर्ने, 2200मा गएपछि 3 लाख गर्ने, अनि 2500मा गएर 10 लाख गर्ने, अनि त्यसपछि 3200मा गएर चाहिँ भएभरको ऋण लिएर 50 लाख, 60 लाख, 70 लाख लगानी गरिदिने, होइन। आफूले त्यो जुन ड्युरेसनमा कमाएको त्यो पनि गुमाएर सर्वस्व अब हुन्छ नि, त्यो टोटल क्यापेसिटी थियो उहाँको, टोटल क्यापेसिटी 20 लाख थियो। उहाँमा यस्तो कन्फिडेन्ट भयो कि 2000मा किने बढ्यो, 2200मा किन्यो बढ्यो, 2500मा किन्यो बढ्यो, 3200मा गएर त अब यो बढ्ने मात्र रहेछ भनेर घरबार, खेत, ऋण, धन, साथीभाइ, आफन्त सबैलाई लगेर छिराउनु भयो, आफू पनि डुब्नु भयो, अरूलाई पनि डुबाउनु।
अब अन्तिममा जाँदा जाँदै हामीले मौद्रिक नीतिको समीक्षा आउनु पूर्व पनि त्यसप्रतिका अपेक्षाहरूका विषयमा पनि छलफल गऱ्यौँ, यो बजेटका अगाडि पनि बजेटका विषयमा छलफल गऱ्यौँ। अब अपेक्षा लगानीकर्ताको अलिक ठुलो अपेक्षा मौद्रिक नीतिमा छ। मौद्रिक नीतिमा चाहिँ के भइदियो हुन्थ्यो वा के भइदियो भने चाहिँ बजारलाई चाहिँ अलिक राम्रो हुन्छ?
यस्तो भन्दा भन्दा दिक्क लागिसक्यो होइन।
हुन त त्यही कुरा हो।
त्यही कुरा हो, सबैलाई थाहा छ होइन, के भन्नुपर्छ र भने जस्तो हो। त्यहाँ बस्नेलाई पनि थाहा छ, लगानीकर्तालाई पनि थाहा छ के हुनुपर्छ भनेर, होइन। तर नगरिरहेको अवस्था हो, गर्दोस् भन्ने हो, के नभनौँ, सबै थाहा छ क्या उहाँहरूलाई।
हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आजको लागि कार्यक्रम यति नै। कार्यक्रम हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने पठाउन सक्नुहुनेछ। यदि तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ वा कमेन्ट बक्समा पनि राख्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।